9 वर्षमा बिहा गरेर लहर दिए, 9 वर्षमा बिहा दिएका हुन्, 45 वर्षकालाई दिएका हुन्। अनि घरै एउटा बुढालाई दिएका, सासू ससुरो कोही बेहोर्न पाइएन, तिनीहरूलाई पकाउने खुवाउने भैँसी पाल्ने गरेको।
जिन्दगी 82 वर्ष बित्यो।
हजुर, कपडा रोज्नु पऱ्यो ल हिँड तिजा कपडा आफैले रोजेर लिएर भनेर लिएर जानुभएको तिजा बेला। अनि त्यो बाटामा देखेको आइमाईहरूले सबैलाई त तिजा आयो बा लिन आउनुभएछ, तपाईँका नि बा हुनुहुन्छ भन्थे। अब होइनन् भन्न भएन, अरूलाई हिँड्दै मुन्टो सोझो भइयो, घुचै जस्तो सोझो भइयो। अब कसैसँग बोल्न सकिँदैन, जे भन्यो उही दबिएर बस्नुपर्छ। ए लुगा पकाउने बानमा राति राति पानी कुरुवा छ भन्ने, गाउरी बडेमानको तामाको थियो, त्यो गाउरी यहाँ पानी लिन जाने, कहिले निदिनिया फेला परे भन्नुहुन्थ्यो, कहिले तर्साएँ भन्नुहुन्थ्यो। कस्ता दुःख काट्नुभयो आमाले, यस्ता सुखका जमाना आउँदा रहेछन्, कति दुःख काट्नुभयो जस्तो आउँछ क्या। दुःख बेलामा पनि आमाले कति दुःख गर्नुभयो होला, यस्तो जमाना आयो। एउटा टालो अहिले माता औँसी भएर वर्ष दिनका वर्ष दिन लुगा लिएर आउँछन् आफ्नो छोरछोरीले, नाति नातिनाले। उनताका अब आमालाई एउटा टालो फेराइन पाइएन, अचेल भए कसरी फेराइदिन आमा जस्तो लाग्छ, दुःख लाग्दो रहेछ। त्यस्ता जमाना अब कति दुःख काटियो, कति दुःख। धान नकुटी भात खान पाइँदैन थियो, कोदो नपिने रोटो ढिँडो खान पाइँदैन थियो, अब मकै नपिने भात खान पाइँदैन थियो। अब अहिले त्यस्तो छैन। अहिले त कति जमाना कति सुख छन्, कति परिवर्तन भयो जमाना, कति परिवर्तन भयो, कस्तो दुःख काटिएर बसियो रहेछ हामीले। अहिलेकाले ढोटेले माया मान्दैनन्, ढोटेले हेला हार्छन्, बुढालाई दिए माया मान्छन्, मायाले पाल्छन्। खेत पनि मिठो छ पँधेराको, तिनैलाई दिन पऱ्यो भनेर हाम्रो आमाको नि मन गएको। अनि वरिपरिकाले नि देल देल जुत्ता देखेको छु, ढोका आउने पनि डर लाग्थ्यो, बोल्न सकिँदैन थियो। बुढालाई परियो, आफू त अब बेलै बिधुई भइयो, सानो छोरछोरी पाल्न गाह्रै भयो, अब झट्टै छुट्टी पनि भइयो। 32 वर्षमा त म यति भयो कि भात पस्केर बाहिर निस्कन पाइँदैन थियो, उताको उभिएर भात दिनु पर्थ्यो। ऐना चुल्हा लर पकायो, ऐना पकाएको खाए जातै जान्छ भन्थे, ऐना पकाएको खान पाइँदैन थियो। अनि त्यो भान्सामा बसेपछि बाहिर निस्कन पाइँदैन थियो, भात पस्केर दिएपछि उभिएर दिनु पर्थ्यो, बस्न पाइँदैन थियो। अब अहिले बाहिर जान्छन् आइमाईले कति कमाउँछन्, छोरीले, छोराले भन्दा छोरीले कमाएछन् धेरै। अब अहिलेकालाई अब छोरछोरी ततेर्नै पर्दैन, गुमु तर्काउनै पर्दैन छोरछोरीको। अब खाएको थाल माझ्दैनन्, अब खाएको थाल धरी माझ्दैन, तिनको खाएको थाल माझेर अनि तिनलाई लर भात पकाउनु पर्छ। 3 पहर खान्छन् कि 4 पहर खान्छन् कि भन्नुपर्छ। हामीलाई त्यस्तो थिएन। दुःख त कति दुःख गरियो, कति दुःख गरियो। केही न केही बेला दौतर मिलाएर दिएका भए केही न केही श्रीमानको कमाइ खान पाइन्थ्यो। तर्साउने फेला पनि परियो, पँधेरा जाँदाखेरि कुरुवा पानी थियो, कति तर्साउने फेला परियो, पानी बोकेर ल्याइयो घर। त्यो गाउरी पनि झिक्ने भङलङ्गै पिँडिया लड्ने भएछु। अब कहिले अब घरै ऐनारी बसेर रोइन्थ्यो, कहिले अब कतै गएमा रोइन्थ्यो। आउँछ नि सोचाइ त मान्छेलाई दुःख पऱ्यो आँसु नै आउँछ के अरे, छिटो आँसु नै आउँछ। अब रुन पऱ्यो आँसु नै आउँछ, कसैले वचन लगायो भने रुनै आउँछ। घैया मकै गोड्ने, घैया बनाउने, खेत रोप्ने, कोदो रोप्ने, अब दुःखैले हुर्काउनु भयो। अब उनताका भन्दा अचेल अब धेरै प्रगति भयो दुःख सुखको। उनताका अब पानी कुरुवा हुन्थ्यो, कुरुवा पानी ल्याइन्थ्यो, पानी कुरेर अब पकाउन पनि अब बिहान बेलुका खालि बेसी गामा र बेसी गर्नु पर्थ्यो, घैया मकै गोड्नु पर्थ्यो, कोदो रोप्नु पर्थ्यो। अहिले अब त्यस्तो छैन। अहिले अब आँगनै पानी छ, अब कोदो पनि अब थोर थोरै रोपिन्छ, खेत पनि नजिकै अब तेर्सै छ, गामा बेसी छैन। पढ्न पाइएन, पढ्नको त हामीलाई त चलनै थिएन, थाहै थिएन। उनताका पाटिया माटो राखेर यसो न्याला कलमले लेख्ने, खरीले लेख्ने जमाना थिए।
त्यो त्यसरी त्यो खरीमा लेखेको तपाईँले पनि लेख्नुभयो कि अरूले लेखेको देख्नुभयो?
मैले लेखिनँ, छोरीलाई पढाउने नै पर्दैन भन्थे। अब छोरीलाई पढाउनु पर्दैन भन्थे, छोरीलाई वास्ते गर्दैन थियो। अब हामी पढ्छौँ भनेर हामीले भनिएन, बा आमाले पढाएनन्। रोरै दिन जान्थ्यो नि, अब खालि माइतै जानु पाए हुन्थ्यो, आमाकै काखमा बस्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। रुँदाखेरि अर्काले पेटभरि खान पाइनँ भन्दाखेरि मैले त अब दुध र भात नरुचेर नि फालेको मान्छे हो। अब घिउ पनि छाँदेरै मैले राख्थेँ, तताएर त्यत्तिकै स्वात्तै भाँडा राख्दैन थिएँ, घिउ छाँदेर के खान्छेस्, कसरी खान्छेस्, कसरी मिठो हुन्छ दिनभरि भोकै नबस, दुध राखिदिउँ कि घिउ राखिदिउँ कि भात पकाएर खानेहरू भन्नुहुन्थ्यो बुढाले पनि। रुचे खाइन्थ्यो, नरुचे अब त मलाई खानाको वास्तै हुँदैन थियो। अब बेलुका खाना बनाउनु पऱ्यो, अनि अब तरकारी भन्यो, उता दाल भन्यो, उता सुक्खा रोटी भन्यो, उता हार्दै मलाई कतै गएर बस्ने फुर्सद हुँदैन।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 583औं श्रृङ्खलामा आज हामीले 2001 सालमा बेगनासको कोटमुनीमा जन्मेर 9 वर्षमा विवाह गरी पाँडेथर पुग्नुभएकी 82 वर्षीय कमली अधिकारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा 6-7 वर्षको उमेरदेखि काम गर्न सुरु गरेकी आमाको 9 वर्षमा 45 वर्षको पाको केटासँग बिहे भएको र त्यो बालकीले 9 वर्षको उमेरदेखि घर धन्दा मेलापात गर्नु परेको साह्रै सङ्घर्षको जीवन व्यतीत गरेकी आमाको 45 वर्षको पाको केटासँग बिहे भएर सँगै हिँड्दा बाउ र छोरी हिँडेका भनेर अरूहरूले खिल्ली गर्ने गरेको र 32 वर्षमै एकल महिला बन्नु परेको र त्यो उमेरमा एकल महिला भएर ती सन्तान हुर्काउन गरेको सङ्घर्षको पोको रहेछ आमाको मनमा। त्यस बेला एकल महिलालाई समाजले हेप्ने होच्याउने गर्दा मन दुखेर धेरै आँसु बगाएकी आमा बेला बेलामा भूतप्रेतको पनि फेला पर्नुभएको भोगाइरहेछ आमाको मनमा। हाल बेगनासकै भगेरीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
81 82 वर्ष कि
82 वर्ष। यो 82 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि? औषधि खानुपर्छ कि पर्दैन?
पर्छ।
के को औषधि खानुहुन्छ नि?
कोही प्रेसरको खान्छु, कोही यस्तै पाठेघर त्यति ठिक छैन त्यस्तै खान्छु। अनि
अनि पेट भर्ने खानेकुरा के खानुहुन्छ नि अहिले?
हजुर,
पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई त के खाने, अब भात खाने।
त्यो भात चाहिँ तपाईँको वयसमा खाने र अहिले यो 82 वर्षमा खानेमा कति फरक भयो नि?
फरक त अब उन्ताका अब जे पाए नि मिठो हुन्थ्यो, अहिले चप्पा मिठो थोरै पनि खाने, बरु मिठो खान पायो भने यस्तो हुन्छ।
खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
के खाँदा पनि अब भोक लागे त जे पनि मिठो हुन्छ के अरे, आत्माले मागे जे पनि मिठो हुन्छ, आत्माले नमागे केही पनि मिठो हुँदैन, दुधो भात पनि मिठो हुन्न।
भोक मिठो कि भोजन? र पनि यस्तो खाना पाएदेखि जिब्रोमा स्वाद आउँथ्यो भन्ने केही?
त्यो आत्माले मागे जे पनि मिठो हुन्छ, आत्माले नमागे केही पनि मिठो हुन्न।
अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
घर त अब पकाउने, खाने, खाजा चिया, जुठो भाँडो यसो उसो, बाख्रालाई पानी दिने, भैँसीलाई पानी दिने।
सबै आफै गर्नुहुन्छ? तपाईँका पालाका आमाहरू काम नगरिकन बस्यो भने, हात बाँधेर बस्यो भने एकदम गाह्रो हुन्छ, हात के गरौँ के गरौँ हुन्छ, सकसकाइराख्छ, अनि खाली हात बस्न मन लाग्दैन बाबु भन्नुहुन्छ क्या मलाई।
हजुर हजुर, त्यस्तै हुन्छ मलाई।
तपाईँलाई पनि त्यस्तै हुन्छ? कहिले कहिले त्यही यस्तै घर धन्दा गर्दा गर्दै फुर्सद भइहाल्यो भने आफ्नो उमेरको मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
हजुर, मिल्दैन त्यो चाँजो पाँचो कसै कहाँ गएर मलाई बात मारेर गफ गरेर बस्न मिल्दैन।
किन आमा?
अब जतिखेर नि अब घरै बेर भएको हुन्छ, धन्न फन्न हाल्न, अब बेलुका खाना बनाउनु पऱ्यो, अनि अब तरकारी भन्यो, उता दाल भन्यो, उता सुक्खा रोटी भन्यो, उता अर्थात् मलाई कतै गएर बस्ने फुर्सद हुँदैन।
कहिले कहिले त्यसरी बस्ने गफ गर्न पाइयो भने, मनको व्यथाहरू एकअर्कालाई साट्न पाइयो भने मन हलुङ्गो हुन्थ्यो, समय बिताउने माध्यम हुन्थ्यो भन्ने आमाहरू धेरै भेट्छु क्या मैले।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, त्यस्तो बेला मलाई मिल्दैन मिल्दैन।
ए ए अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान कहिले 5 बजे उठ्छु, कहिले 6 बजे उठ्छु।
अनि उठेर के के गर्नुहुन्छ तपाईँले?
अब आगो सल्काउने, चिया पकाउने, पानी उमालेर खाने, अनि पानी भर्ने, अनि खाना बनाउने पकाउने।
अहिले यो घर को को बस्नुहुन्छ तपाईँहरू?
छोरा बुहारी म।
3जना मात्रै।
हजुर
ए, छोरा बुहारीलाई तपाईँले पकाएर खुवाउने गर्नुहुन्छ।
हजुर।
ए, तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको त्यहाँ कोटामुनि गाउँमा।
ए, बेग्नासै।
हजुर, बेग्नासै हो।
ए ए, त्यो जन्मेको त्यतिखेरको घर कस्तो थियो नि आमा तपाईँको माइतको?
घुमाउने घर थियो, गोल घर थियो।
ए, को को हुनुहुन्थ्यो त्यो घर?
बा आमा हुनुहुन्थ्यो, दाइ भाउजू, दाइ दाजुबहिनी थियौँ, बा आमा हुनुहुन्थ्यो, दिदी थियौँ। अहिले
भनेपछि तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
दुईवटा दिदीबहिनी थियौँ। दिदी हुनु
होइन, त्यतिखेरकै कुरा गरौँ न।
त्यतिखेर अब दिदी र म दाजै तिनजना।
3जना। त्यो 3जना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
ए घैया मकै गोड्ने, घैया बनाउने, खेत रोप्ने, कोदो रोप्ने, अब दुःखैले हुर्काउनु भयो। अब उनताका भन्दा अचेल अब धेरै प्रगति भयो दुःख सुखको। उनताका अब पानी कुरुवा हुन्थ्यो, कुरुवा पानी ल्याइन्थ्यो, पानी कुरेर अब पकाउन पनि अब बिहान बेलुका खाली बेसी गामा र बेसी गर्नु पर्थ्यो, घैया मकै गोड्नु पर्थ्यो, कोदो रोप्नु पर्थ्यो। अहिले अब त्यस्तो छैन। अहिले अब आँगनै पानी छ, अब कोदो पनि अब थोर थोरै रोपिन्छ, खेत पनि नजिकै अब तेर्सै छ, गामा बेसी छैन।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
साना आमाले अब खाना बनाउन अब भात बनाउने, तरकारी दाल अचार बनाउनुहुन्थ्यो।
सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
घारी लाइन्थ्यो, जामा लाइन्थ्यो, चोला जस्ता भोटा लाइन्थ्यो, धेरै जस्तो घारी लाइन्थ्यो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त कोही बुढी खेल्ने भनिन्थ्यो, कोही डन्नी बियो खेल्ने भनिन्थ्यो, अब बुढी खेलिन्थ्यो, डन्नी बियो हुतेली खेलिन्थ्यो, त्यस्तै खेलिन्थ्यो।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पढ्न पाइएन, पढ्नको त हामीलाई त चलनै थिएन, थाहै थिएन।
तपाईँको दाइले पढ्नुभयो पढ्नु भएन?
दाइलाई पनि अब पढ्न त्यति पढ्नु भएन। उनताका पाटिया माटो राखेर यसो न्याला कलमले लेख्ने, खरीले लेख्ने जमाना थिए।
त्यो त्यसरी त्यो खरीमा लेखेको तपाईँले पनि लेख्नुभयो कि अरूले लेखेको देख्नुभयो?
मैले लेखिनँ, छोरीलाई पढाउने नै पर्दैन भन्थे। अब छोरीलाई पढाउनु पर्दैन भन्थे, छोरीलाई वास्ते गर्दैन थियो। अब हामी पढ्छौँ भनेर हामीले भनिएन, बा आमाले पढाएनन्।
अहिले पछि त लाग्छ कि लाग्छ छैन?
अहिले पछि त लाग्छ, पढ्न पाएका भए अहिले केही नभए मन लागेको अब कसैलाई छोरीबेटीलाई, कसैलाई दिदीबहिनीहरूलाई मोबाइल हानेर फोन हानेर सोध्न मन लाग्थ्यो होला, त्यही पनि जानिँदैन, फोन हान्न पनि जानिँदैन।
त्यही त, तपाईँको बेलामा त छोरीहरू अर्का घर जाने जात भनेर नपढाउने, छोरी पढ्यो भने बिग्रन्छन् भनेर नपढाउने, यस्ता यस्ता आमाहरूले मलाई भन्नुहुन्छ क्या।
हो त त्यो
यसरी पढ्छु भने भन्दाखेरि होइन, छोरी पढ्यो भने त बिग्रन्छ, यिनीहरू पहिला जान्छन्, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने। अनि एकजना यहीँ बेगनासको आमाले भन्नुभएको मलाई, उहाँ चाहिँ बजार गएर बस्नुभएको छ, पढ्छु भनेर पढाउनु पनि पढाउनु भएछ।
हजुर
अनि त्यो आमा एक दिन बजार जानुभएछ, बजारमा जाँदा त्यो एउटा कुन स्कुलमा हो, त्यो केटा र केटी हात समाएर हिँडेको देख्नुभएछ क्या आमाले।
हजुर
अनि त्यो आमा चाहिँ खास गएको त्यो छोरीलाई ड्रेस किनिदिन जानुभएको रहेछ।
हजुर।
ओहो, मैले छोरी पढाएँ भने त यसरी हात समाएर हिँड्दो रहेछ मेरो छोरी पनि भनेर, अनि मलाई त्यो ड्रेस पनि दिनु भएन, अनि त्यहाँदेखि त्यो स्कुल पनि पठाउनु भएन भन्नुभएको थियो क्या त्यो आमाले।
हो त नि, अब छोरीले पढ्नै पर्दैन भन्थे कि हाम्रो पालामा पढ्नै पर्दैन।
अलिअलि बुझ्ने भएपछि अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
आमा काममा त अब गोरु पाल्थे, गाई पाल्थे, भैँसी पाल्थे, ल भैँसी हेर भन्थे, गोरु हेर भन्थे, घाँस काट्नुपर्छ भन्थे।
कति वर्षदेखि त त्यस्तो काम गर्नुभयो तपाईँले?
7-8 वर्षैदेखि त।
7-8 वर्षदेखि त तपाईँले त्यो काम गर्नुभयो।
हजुर।
अहिलेका नाति नातिना पनि देख्नुभएछ तपाईँले।
अब अहिलेका नाति नातिनालाई अब त्यहाँको लोटो यता ल्याएन भन्दा नि ल्याउँदैन
10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ।
पर्छ। हामीलाई त हुँदाखेरि त गोरुलाई घाँस पुर्याउनु पर्छ, बेलुका आउँदाखेरि गोरुलाई घाँस पुर्याउनुपर्छ, जोतेर आउने गोरुलाई भन्थे, घाँस काटेर राखिन्थ्यो। अब 9 वर्षमा बिहा गरेर लहर दिए, 9 वर्षमा बिहा दिएका हुन्, 45 वर्षकालाई दिएका हुन्। अनि घरै एउटा बुढालाई दिएका, सासू ससुरा कोही बेहोर्न पाइएन, तिनीहरूलाई पकाउने खुवाउने भैँसी पाल्ने गरेको।
जिन्दगी 82 वर्ष बित्यो।
हजुर।
अहिलेका यी नाति नातिनाहरूलाई यस्तरी 10-12 वर्षकालाई भात खुवाइदिँदा, कपडा लगाइदिँदा, बोकेर स्कुल लाँदा यो देख्दाखेरि मन कस्तो हुन्छ नि?
हाम्रो पनि त्यस्तै बेला आउँथ्यो होला नि, आउँदो नि हामीलाई त्यस्तो थाहा भएन भने यस्तो हुन्छ नि। पढ्न पाए भए अब केही न केही पढेपछि केही न केही जानिन्थ्यो होला, फोन गर्न पनि जानिन्थ्यो होला, बोल्न पनि जानिन्थ्यो होला, बाटो टाठो हुन्थ्यो होला। सोझो भइयो, घोचै जस्तो सोझो भइयो। अब कसैसँग बोल्न सकिँदैन, जे भन्यो उही दबिएर बस्नुपर्छ, त्यस्तै हो।
आज 82 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँहरूमा गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
बा पनि चाँडै नै बित्नुभयो, बाको पनि त्यति याद आउँदैन, अलिअलि सम्झन्छु। 6-7 वर्षमा बित्नुभएको। आमा त त्यस्तै 20-22 वर्ष चाहिँ, म 20-22 वर्षकी हुँदाखेरि साम हुनुहुन्थ्यो। आमाको त अलिअलि ख्याल आउँछ, बा त चाँडै नै बित्नुभएको।
के कुरा याद आउँछ अहिले आमाको?
आमाको दुःख गर्नुभयो, रातै उठ्ने, ए लुगा पकाउने, बानमा राति राति पानी कुरुवा छ भन्ने, गाउरी बडेमानको तामाको थियो, त्यो गाउरी यहाँ पानी लिन जाने, कहिले निदिनिया फेला परे भन्नुहुन्थ्यो, कहिले तर्साएँ भन्नुहुन्थ्यो। कस्ता दुःख काट्नुभयो आमाले, यस्ता सुखका जमाना आउँदा रहेछन्, कति दुःख काट्नुभयो जस्तो आउँछ क्या। आमालाई सम्झँदा रुन आउँछ त्यसै।
त्यो बा आमालाई त्यसरी सम्झँदा तपाईँको मन अहिले खुसी भयो बेलामा सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झ?
मन दुख्या बेला, मलाई मन दुःख भयो बेला, खुसी भयो बेला अनि आमाले कति दुःख गर्नुभयो होला भने जस्तो लाग्छ। दुःख बेलामा पनि आमाले कति दुःख गर्नुभयो होला, यस्तो जमाना आयो, एउटा टालो अहिले माता औँसीमा आएर वर्ष दिनको वर्ष दिन लुगा लिएर आउँछन् आफ्नो छोरछोरीले, नाति नातिनाले। उनताका अब आमालाई एउटा टालो फेराइन पाइएन, अचेल भए कसरी फेराइदिन आमा जस्तो लाग्छ, दुःख लाग्दो रहेछ।
यही भन्नुहुन्छ क्या मलाई यो धेरै आमाहरूले। अहिले तपाईँ जस्ता धेरै आमाहरूसँग गफ गर्छु म, उहाँहरूको पीडै त्यही हुन्छ क्या, हाम्रो वंशमा हामीसँग केही पनि थिएन बाबाआमालाई दिनलाई, हामी खानैको लागि पेट भर्नैको लागि धौधौ थियो, कतिपय त माइतबाट ल्याएर खान पर्ने अवस्था थियो।
हजुर। थिएन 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 थियो
अहिले हामीले प्रशस्त जोडेका छौँ, हामीसँग अहिले सबै कुरो छ, मैले जे भने त्यो बा आमालाई दिन सक्ने थियो, तर अहिले म आमा बुवालाई भेट्न पाउन्न, देख्न पाउन्न, मेरो यो खुसी बुवा आमाले देख्न पाउनु भएन भनेर धेरै आमाहरूले चाहिँ आँखाबाट आँसु खसाल्नुहुन्छ क्या।
हो त नि, त्यस्तो दुःख लाग्दो रहेछ क्या।
त्यो म
एउटा चोला कपडा भनेर आमालाई दिन पाइएन, एउटा वस्त्र दिन पाइएन। अहिले अब यस्तो छेलो र फालो छ आफूलाई, आफूले आमालाई कुनै कुराको सुविधा दिन पाइएन क्या, त्यस्तो दुःख लाग्दो रहेछ।
त्यो अहिले त आमाले त बान लाएर कपडा पकाउने भन्नुभयो नि, केले पकाउँथ्यो तपाईँको बेला?
खरानी पानी, खरानी र अहिले अनि बान लाए एकपालि त्यो कपडा अब जम्मै कपडा चिसो पानीले धोए, अनि फेरि पानी उमाले तातो पानीले धोए, अनि त्यो कपडा फेरि बानमा पकाए, अनि पकाएका कपडा काठका पाटीले ढ्याम ढ्याम पिटेर धुन्थे, धोइन्थ्यो, मैलै धोएँ, 15 लगाएर मैलै धोएँ बान लाएर। हामीले पनि धेरै वर्षै धोइयो। त्यस्ता जमाना अब कति दुःख काटियो, कति दुःख। धान नकुटी भात खान पाइँदैन थियो, कोदो नपिने रोटो ढिँडो खान पाइँदैन थियो, अब मकै नपिने भात खान पाइँदैन थियो। अब अहिले त्यस्तो छैन, अहिले त कति जमाना कति सुख छन्, कति।
अहिले त धान कुट्ने पनि मेसिन, त्यो पिठो पिन्ने पनि मेसिन, कपडा धुन पनि मान्छेले छोडिसके, मेसिनले धुन थालिसके,
मिसिन मिसिनै मिसिनै धुनु, साबुनले धुन्थ्यो, अहिले त मिसिनले धुन थाल्यो, गाह्रो भयो भन्छन्।
मेसिन धुन। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
त्यस्तो त्यो छ। अब अहिले कति परिवर्तन भयो जमाना, कति परिवर्तन भयो, कस्तो दुःख काटिएर बसियो रहेछ, हामीले दुःख काट्नुभयो होला, त्यस्तो याद आइरहेको छ।
तपाईँले पनि त्यसरी कपडा पकाएर धुँदाखेरि, घाम बेसी गर्दा, मध्यरातमा उठेर ढिकी जाँतो गर्दाखेरि, भोलि पर्सि बुढी भएपछि म पनि यो देख्न पाउँला, मेरो घर तलबाट गाडी आउला, मेरो आँगना धारो होला, मेरो घर बत्तीले झिलिमिली होला, मैले यो सुख सुविधा यो झिलिमिली देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो त्यतिखेर?
कहाँ सोचाइ कहाँ सोचाइ हो नि, त्यस्तो थिएन, त्यस्तो सोचेकै होइन मनले।
अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
अहिले त अब धेरै स्वर्गै भयो नि,
धेरै आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नु।
अर्को जुनी हो त नि, अर्को जुनी पाए जस्तो हुन्छ।
भनेपछि 9 वर्षमा तपाईँको विवाह भयो, त्यो पनि 45 वर्षको बाको उमेर छ।
हजुर, बर्मा बस्नुभएको अब जिउँदो छ कसैले नभनेका, यहाँको अब जिउँदो छैन भनेका सबैले मारीमेटी कोहीले भेडा मासु। हामीले त बाजे बजैको, बुढा बाजे बुढी बजैको, बाजे बजैको सम्पत्ति भन्ने कुरा एउटा त्यो मकै पिनी जाँतो र एउटा कोदो पिनी जाँतो फेला पारियो, नत्र केही फेला पारिएन। बर्माबाट आउनुभयो अनि आफैले ल्याएका पैसाले खेत किन्नु निखन्नुभयो, अर्कैले बन्दै खाएका रहेछन्। अनि घर बनाउनु भयो, मलाई बिहा गर्नुभयो, अनि भैँसी किन्नुभयो, अनि लैनो बोकेर बनाएर पाल्ने।
तपाईँको विवाह त 9 वर्षमा त 45 वर्षको पाको मान्छेसँग कसले मागेर कसरी विवाह भएछ?
अब गाउँघरकै मान्छेले आफ्नै हाम्रै आमाले अब अहिलेकाले ढोटेले माया मान्दैनन्, ढोटेले हेला हार्छन्, बुढालाई दिए माया मान्छन्, मायाले पाल्छन्। खेत पनि मिठो छ पँधेराको, तिनैलाई दिन पऱ्यो भनेर हाम्रो आमाको नि मन गएको। अनि वरिपरिकाले नि देल देल बर्माबाट आएको लाउ।
तपाईँलाई त विवाह भन्ने थाहा थियो थाहा थिएन त्यो 9 वर्षमा?
बाजा बजाउँदा त बिहा त भन्ने थाहा थियो, अर्का बाजा बज्दा पनि रुन्थेँ, बाजा बजाउँदा बिहा भन्ने थाहा थियो।
त्यो 9 वर्षकी बालकी बच्चीले त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
हाम्रो पाला त अब घरमा नछिपाएका फरिया फरिया लाउने, अनि साटनका चोला भन्थे, कमेजका फरिया भन्थे, त्यस्तै थिए
तपाईँको बेलामा पनि राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
हुन्थ्यो रातभरि बसेर।
तपाईँलाई त तपाईँको बेलाको राति बासा बसेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ?
आजभोलिको चलनको बिहा मनपर्छ मलाई त।
मलाई त फेरि तपाईँ जस्तो आमाले के भन्नुहुन्छ भने हाम्रो पालामा पुरा कर्मकाण्ड गरेर रातभरि लाएर घडी पोला हेर्दै बिहा गर्थे, अहिले एउटा सिन्दुर हाल्न बिर्से होइनन् बाबु, अरू सबै बिर्से, अहिलेको त मन पर्दैन भन्नुहुन्छ आमाहरूले त।
त्यो पनि हो, त्यो पनि हो। अब रात कति रात जाँदाखेरि झलमल्लै उज्यालो भएर घाम उदाउँदा नि दुलै बाहिर निकाल्न बेर हुन्थ्यो उन्ताका। अब अचेल उतिखेर जन्ती गए, उतिखेर दुलै निकाले, उतिखेर भइहाल्यो बिहा। औ के कर्म त राम्रोसित कहाँ हुने।
त्यो 9 वर्षमा पाएको केटासँग बिहा हुँदाखेरि मन कस्तो भएको थियो नि?
मन त अब अर्का घर बस्दाखेरि अब रोरै दिन जान्थ्यो नि, अब खालि माइतै जानु पाए हुन्थ्यो, आमाकै काखमा बस्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
त्यो माइतीको आँगन छोडेर पाएको मान्छेको पछि लाएर हिँड्दाखेरि मन कस्तो भएको थियो?
मन त बिग्रियो थियो नि, मन बिग्रियो थियो। अब यो घर हो मलाई चाहिन्छ भन्ने त कहाँ याद आउँथ्यो र, माइती घरकै याद आउँथ्यो।
त्यो पनि छोरी मान्छेलाई माइतीको जे देखे पनि प्यारो भन्ने, माइतीको काग आयो नि त्यो काग पनि माइतीकै होला भन्ने धेरै आमाले भन्नुहुन्छ क्या।
प्यारो हो त।
यो काग आएर करायो भने यो पनि माइती कराउँथ्यो, यही रहेछ क्या भन्ने सोध्ने बाबु भन्नुहुन्थ्यो।
हजुर,
ए तपाईँको अनि यहाँ ल्याएर तपाईँलाई भित्र्याएको घर कुन हो? यहीँ हो?
होइन यो त पछि हो, मलाई भित्र आएको त घर त माथि उहीँ गामै हो।
ए उहीँ माथि नै हो?
हो, साइली बजाइको घर हो भित्र आएको पनि।
ए माइतकै नजिक नजिक हो?
हामीले घर बनाइएकै थिएन, घर मलाई डोली हुलेपछि बल्ल घर बनाएको।
ए भनेपछि त्यतिखेर श्रीमान अरूको अब आफन्तको घर बस्नुभयो भनौँ न, बसेर बिहा गर्नुभयो।
बर्माबाट आउनुभएको के अरे, अनि बर्माबाट आउँदा आउँदै अनि मलाई बिहा गर्नुभयो। अनि बिहा तिनी साइली बजेको घर बसियो, घर बनाइन्जेल। अनि घर बनाएपछि सरियो घर बनाएर।
साइली बजेका घरको कुरा गरिनँ, तपाईँकै अब श्रीमानले घर बनाउन थाल्नुभयो तपाईँलाई बिहा गरेपछि, तपाईँ 9 वर्षकी बालकी हुनुहुन्छ, के के काम गर्नुहुन्थ्यो त्यतिखेर?
हजुर हजुर, बुढाबुढीलाई पकाउने, खाने, भाँडा माझ्ने, त्यस्तै।
अनि आफ्नो श्रीमान अलि पाएको देख्दा मन कस्तो हुन्थ्यो नि?
डरै लाग्थ्यो नि, डरै लाग्थ्यो, बोल्न सकिँदैन थियो।
धेरै आमाले भन्नुहुन्छ क्या श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान बाहिर गए म भित्र जान्थेँ, छोरछोरी जन्माएपछि बल्ल अब बोल्न थालेँ कि त्यही पनि डराइ डराइ बोल्थेँ भन्ने आमाहरू त धेरै भेटेँ।
त्यस्तै त्यस्तै भएको मलाई जुत्ता देखेको छु, ढोकामा पनि डर लाग्थ्यो, बोल्न सकिँदैन थियो। अब कसरी
त्यो घर बनाउँदाखेरि घरमा के के काम गर्नुभयो तपाईँले?
मैले त घरमा त सानो सानो केटीकेटी, अब तिनै कर्मीहरूलाई पकाउने खुवाउने, तिनीहरूले पानी मागे दिने, त्यस्तै।
अलि हुर्केपछि त्यसरी श्रीमानको घर बसिसकेपछि बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो त्यो श्रीमानको घर?
दैलो पोत्ने, घर कसरी राम्रो बनाऊँ भन्ने, घरै राम्रो बनाउने, भैँसी पालेको थिएँ, मकै पिन्ने, कुँडो पकाउने, पँधेरोबाट पानी ल्याउने, तिनी भैँसीलाई कुँडो खुवाउने।
त्यतिखेर त्यहाँ दुःख बढी के थियो तपाईँलाई या तपाईँ जस्ता अरू बुहारीहरूलाई?
दुःख त अब पहिला कुरा खानाका दुःख थिए। सासूले दिइन, पेटभरि खान पाइएन भन्थे। अब ढिँडो रुचे ढिँडो खाने, नरुचे ढिँडोमाथि यति भात मिल्छ भन्थे। अब मैले त सासू बेहोरिनँ, आफ्नै हातले खाइएको। मैले त
तपाईँको बेलाको त यो अरू जातमा भन्दा पनि यो बाहुनहरूमा म्याक्सिमम्, अरू जातमा अलिक कम रहेछ। मैले यसो कुरा गर्दाखेरि सुन्दाखेरि त्यो बेलाका सासूहरू एकदम रुखा कडा, बुहारीलाई त मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना लाउन पनि नदिने,
हजुर कडा नगर्ने, मिठो नि खान नदिने, पेटभरि नि खान नदिने,
नदिने, सुत्न पनि राम्रोसित नदिने, काम मात्रै गरिदियो भने सोध्ने है।
नदिने। हजुर
त्यस्तो धेरै देखेँ। तपाईँले त्यो भोग्न पाउनु भएन, परेन।
परेन मलाई त।
त्यो नपर्दा र अरू अरूका पीडा परेका बुहारीहरू देख्दा आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्थ्यो नि तपाईँले?
म त अब त्यस्तो अर्कालाई रुँदाखेरि अर्काले पेटभरि खान पाएन भन्दाखेरि मैले त अब दुध र भात नरुचेर नि फालेको मान्छे हो। अब घिउ पनि छाँदेरै मैले राख्थेँ, तताएर त्यत्तिकै स्वात्तै भाँडा राख्दैन थिएँ, घिउ छाँदेर के खान्छेस्, कसरी खान्छेस्, कसरी मिठो हुन्छ, दिनभरि भोकै नबस, दुध राखिदिउँ कि घिउ राखिदिउँ कि भात पकाएर खानेहरू भन्नुहुन्थ्यो बुढाले पनि। रुचे खाइन्थ्यो, नरुचे त मलाई खानाको वास्तै हुँदैन थियो।
अलि अस्ति नै यही पोखरातिरकै एकजना आमा भेटेका थिएँ। उहाँको पनि 8 वर्षको उमेरमा 40 वर्षको बुढा केटासँग बिहा भएर रहेछ।
हजुर।
अनि ससुराली जाँदाखेरि, अब चाडबाडमा ससुराली जाँदाखेरि श्रीमान श्रीमती त सँगै हिँड्नु पर्यो।
हजुर।
अनि त्यहाँ त्यतिखेर त गाडीमा हिँड्ने चलन हुँदैन थियो, जो पनि हिँडेरै हिँड्थे है।
हजुर
हिँडेरै हिँड्ने भएपछि धेरै मान्छेसँग बाटामा ठोक्किन्थ्यो।
हजुर
अरू अरूका जोडी चाहिँ मिलेका उस्तै उस्तै उमेर भएका देख्दा मेरो बुढो यस्तो बुढो, म यस्तै भर्खर कि मलाई कस्तो लाल लाग्थ्यो, मुख छ भन्ने आमा भेटेका थिएँ। तपाईँलाई त्यस्तो भयो भएन?
त्यस्तै हुन्थ्यो मलाई, त्यस्तै हुन्थ्यो। योपालि कपडा रोज्नु पऱ्यो, ल हिँड तिजा कपडा आफैले रोजेर लिएर भनेर लिएर जानुभएको तिजा बेला। अनि त्यो बाटामा देखेको आइमाईहरूले सबैलाई त तिजा आयो बाले नआउनुभएछ, तपाईँका नि बा हुनुहुन्छ भन्थे। अब होइनन् भन्न भएन, अरूलाई हिँड्ने मुन्टो हल्लाउँदै हिँड्ने
तपाईँको बेलामा हेर्नुहोस् त आमा, साना बच्चाहरूलाई तपाईँ आफै पर्नुभयो, पाका केटासँग पर्नुभयो। अहिले त हेर्नुहोस् त बल्ल 30-35 वर्ष बसी आफै रोजेर बिहा गर्छन्, आफै छानेर बिहा गर्छन्।
गर्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो देउता आफ्नो खुसीले बिहा गर्छन्, आफ्नो मन खुसीले। अब त्यस्तो बुढालाई परियो, आफू त अब बेलै बिधुई भइयो, सानो छोरछोरी पाल्न गाह्रै भयो, अब झट्टै छुट्टी पनि भइयो। 32 वर्षमा त म यति भयो कि।
ए एक्लै एकल महिला भयो कि 32 वर्ष आउनुभयो?
हजुर, यो 32 कि हुँदाखेरि अब एकल महिलै जस्तो भइयो, छोरछोरी हुर्काउन नि गाह्रै भयो।
त्यो तपाईँलाई त्यो तपाईँको बेलाको त्यो बच्चामा बिहा गर्ने चलन ठिक कि अहिलेको यस्तो छिप्पिएर बिहा गरेको चलन ठिक?
अहिलेको चलन जाति नि।
त्यसो भए मलाई तपाईँ जस्तै आमाहरूको भनेको कुरा पैँचो लिएर तपाईँलाई नि सोध्छु क्या।
हजुर
हामी बाबुआमाले जसलाई दिए, जस्तालाई दिए, धनीलाई दिए, गरिबलाई दिए, रुखालाई दिए, माया मान्नेलाई दिए, बुढालाई दिए, तरुणलाई दिए, जस्तालाई दिए, हामी जान्नौँ भनेनौँ। बाआमाले दिएका मान्छेसँग पछि लाएर गरियो। श्रीमानको घर जस्तासुकै रुखो सासू परे पनि, जस्तै रुखो श्रीमान परे पनि तिनीहरूको खटन खाएर रुँदै भए पनि बसियो, छोरछोरी जन्माइयो, छोरछोरी हुर्काइयो, कहिल्यै दायाँ बायाँ गरिएन, माइतीको इज्जत धानेर बसियो। तपाईँ जस्तो आमाले भन्ने कुरा यो तपाईँले पनि गर्नुभयो।
हजुर।
अब अहिलेका छोराछोरीहरू हेर्नुहोस्, आफै आफै रोज्छन्, आफै आफै बिहा गर्छन्, रोजिसकेपछि बल्ल घरका बाबुआमालाई थाहा दिन्छन्, कतिले त ल्याइसकेर थाहा दिन्छन्, अनि मन परेन भने 1-2 महिनामा डिभोर्स गरेर छुट्टिएर बस्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो देउता त अब अहिलेकै बिहा ठिक कि भने जस्तो नि लाग्ने। अब अचेलकालाई अब अचेलकै ठिक हुन्छन्। हाम्रो पाला अब जस्तालाई दियो जस्तालाई हुर्पेट्यो उस्तैलाई बेहोरेर बसियो। त्यस्तो अचेल धेरै परिवर्तन छ अचेलको त।
आफ्नै खटन भयो, आफ्नै
यसरी बिहा गरेर छुट्टिएर बस क्या, मन मिलेन भने छुट्टिने। अब कतिपय छोरी मान्छेको त अहिले फेरि अलि नराम्रो प्रवृत्ति पनि यो विकसित भयो। अंश पैसा खानको लागि है धेरैसँग बिहा गर्ने अनि यस्ता यस्ता डिमान्डहरू गर्ने त्यस्ता चलन पनि अलिअलि सुन्न देख्न पाइन्छ।
पाइन्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो चाहिँ नरमाइलो लाग्छ, नमजा लाग्छ मलाई।
किन यस्ता भयो होला अहिलेका छोरी मान्छेहरू?
अब धेरै बढाएर राखेर पढाएर होला नि, यो पढाइले हो, पढाइले भयो, बढाइले भयो, आँट आफ्नै आयो। अब हामीलाई त्यो आँट थिएन। हामीलाई त अब बाबुआमादेखि बाहेक आफ्नो घरको श्रीमानदेखि बाहेक बाहिर जाने भन्ने कुरो, भात पस्केर बाहिर निस्कन पाइँदैन थियो, उताको उभिएर भात दिनु पर्थ्यो।
तर
ऐना चुल्हा लहर पकायो, ऐना पकाएको खाए जातै जान्छ भन्थे, ऐना पकाएको खान पाइँदैन थियो। अनि त्यो भान्सामा बसेपछि बाहिर निस्कनु पाइँदैन थियो, भात पस्केर दिएपछि उभिएर दिनु पर्थ्यो, बस्नु पाइँदैन थियो। अब अहिले बाहिर जान्छन् आइमाईले कति कमाउँछन्, छोरीले, छोराले भन्दा छोरीले कमाएछन् धेरै
तपाईँको बेलामा त कोही छोरा मान्छेसँग आँखा जुदाएर पनि हेर्ने चलनै थिएन।
थिएन
कसैसँग हेरियो भने अरूहरूले कुरा काटेर अब यो यसो पहिला जाने भाइ भन्थे अरे।
भन्थे। आफ्नै बुढा सानो आँखा जुधाइएन हुन त अब के भन्ने, आफ्नै बुढा सानो राम्रोसित मुखमा हेरिएन, त्यस्तो जमाना थियो हाम्रो।
अहिले यस्तो देख्नुभएको छ, तिरीमिरी झैँ हुन्छ होला कहिले कहिले त है।
अहिलेको जमाना त अनेकको जमाना भयो के अरे नि।
छोराछोरी कतिवटा जन्माउनु भयो?
त्यहाँबाट हजुर
तिनवटा। त्यो तिनवटा छोराछोरी जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
सुख त मलाई त्यति दुःख त थिएन, त्यति दुःख थिएन। काम अरे नहर भन्नु हुँदैन थियो बुढाले, काम त्यति भारी पर्ने काम पनि हुँदैन थियो। अब गरे त अब आफ्नो खुसीले गर्न पाइन्थ्यो,
कसैको करकापमा र दबाबमा गर्न परेन।
कसैको दबाबमा करकापमा गर्नु परेन।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
सुत्केरी हुँदा बिस्तारै ओछिना एउटा गुन्द्री ओछ्याएर एउटा थाउनो ओछ्याएर सुतिन्थ्यो।
अनि खानेकुरा त्यो बेला के खानुहुन्थ्यो नि?
हुन त अब जुवाना झोल भन्थे, घिउ र भात भन्थे, भात खाइयो घिउ खाइयो।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
15 दिनदेखि पकाउन थालियो, 15 दिनदेखि काम गरियो, अब घरमा कोही नै 15 दिनदेखि पकाइयो।
त्यो तपाईँले भोग्नुभयो, तपाईँ आफैले भोग्नुभयो।
हजुर
अझ तपाईँका भन्दा पनि धेरै दर्दनाक पीडा भोगेका आमाहरूसँग पनि कुराकानी गरेको छु। 11 दिनकी न्वारनकोबाट पण्डितबाट गएर उठेपछि अनि हलपछि रगतका धारा चुहाउँदै मेला हिँड्ने आमाहरू पनि भेटेको छु। सुत्केरी हुँदा खाना नपाएर सासूले खाना नदिएर श्रीमानले नदिएर अर्काका फर्सी चोरेर खान पर्ने अवस्थाका आमाहरू पनि भेटेको छु।
हो
सुत्केरी हुँदाखेरि सुत्दाखेरि सुत्केरी भएको बेलामा श्रीमानको पिटाइ खाएर बेहोस भएका आमाहरू पनि धेरै भेटेको छु मैले।
हो
तिनीहरूको लेखी तपाईँहरूले चाहिँ सजिलो पाउनुभएछ, तर त्यो सजिलो पाए पनि तपाईँको बेला जमानै दुखी जमाना, तपाईँले पनि केही न केही त भोगिहाल्नुभयो होइन?
भयो
हातै बाँधेर त त्यो बेलामा बस्ने चलन पक्कै हुन्थेन, तपाईँले नि बस्नु भएन।
भएन भएन,
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख सुविधा पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले दुई जुकी भएपछि काम गर्दैनन्।
काम गर्दैन,
त्यो सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्।
सुत्छन्
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूलाई बिस्तारै टकार दिन पर्यो।
पर्यो
त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिन पर्यो।
पर्यो
न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्।
भात त होइन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो एउटा खुसी नै लाग्छ नि। अब तिमीहरूले त यस्तो सुख पाऊ, हामीले त यस्तो दुःख काटियो। अब उनताका त आफूले छोरछोरी नचुप्रे नि गाह्रै भयो नि, ज्वरै आयो नि, नसक्यो नि, छोरछोरीलाई चुप्रनै पर्थ्यो, सेक्नै पर्थ्यो, अब
ती कपडा तपाईँ आफैले धुन पर्थ्यो।
पर्थ्यो। अब त्यो गुमुत पनि छोरछोरीको तर्काउनै पर्थ्यो। अब अहिलेकालाई अब छोरछोरी ततेर्नै पर्दैन, गुमुत तर्काउनै पर्दैन छोरछोरीको। अब खाएको थाल माझ्दैनन्, खाएको थाल धरी माझ्दैन, तिनको खाएको थाल माझेर अनि तिनलाई लहर भात पकाउनु पर्छ। 3 पहर खान्छन् कि 4 पहर खान्छन् कि भन्नुपर्छ। अब हामीलाई त्यस्तो थिएन,
यो अहिलेकाले सुख सुविधा पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
त्यस्तो आउँछ नि। अलि ढिलो जन्माउनु बाबा हुन्न छ नि, अब भनेर भएन, भगवान्ले जतिखेर दिनुभयो उतिखेर जन्माउनु पऱ्यो, त्यस्तो नि लाग्छ।
3टा सन्तान जन्माउनु भयो अनि ऐ भनिहाल्नु भयो 31-32 वर्षमै एकल महिला हुनु पर्यो।
हजुर।
ती छोराछोरी हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि।
यो छोरो त्यस्तै 12-15 वर्षको भएको थियो, 12-13 वर्षको भएको थियो, विदेश लायो। ठुली छोरी बिहाएर दिइयो थियो, कान्छी छोरी 8 वर्षकी थिए। अब दुःखै थिए नि, अब मलाई अब दुःखै, अब घर गर्ने कोही थिएन। अब बाख्रा पाल्न पऱ्यो, भैँसी पाल्न पऱ्यो, खेतीपाती गर्न पऱ्यो, गाह्रो।
तपाईँको बेलामा त बेलैमा विधुवाई हुँदाखेरि, एकल महिला हुँदाखेरि अरूहरूले, समाजले, अरूहरूले अलि हेप्ने चलन धेरै आमाहरूको मुखबाट सुने, तपाईँले त्यस्तो हेपाइ खान पऱ्यो कि परेन नि?
हेप्न त अब यो कहिले कहिले म हुन्छ र यसलाई जसो भने नि हुन्छ, जे भने नि हुन्छ भन्ने थिएँ। तर आफू दिकम्मर भएर कसैको मुख नहेरिकन बसियो, राम्रै भएर बसियो। हेप्न त अब हेपाइमा त परियो नि, अलिकति औँली फाल नदेखेपछि त।
अहिलेको हेर्नुहोस् न, म आफैले पनि देखेको छु, तपाईँले पनि पक्कै देख्नुभयो होला, त्यो 32-35 वर्षमा त बल्ल बिहा गर्छन् अहिले त।
गर्छन्।
तपाईँ त 32-35, त्यो 31-32 वर्षमा एकल महिला हुनु पर्यो, छोरछोरी जन्माइसकेर श्रीमानलाई गुमाउनु पर्यो, मन कस्तो भयो त्यो?
पर्यो। पर्यो। कति पिर पऱ्यो, कति पिर पऱ्यो नि त्यतिखेर। तर मलाई अब त्यस्तो अब छोरछोरी छोडेर, यी छोरछोरी छोडेर बिहा गरौँ भन्ने सोचाइ आएन, जाम भन्ने सोचाइ आएन। यिनीहरूलाई कसरी हुर्काऊँ, यिनीहरूलाई कसरी राम्रो होला, मेला दिएको खाजाधरि ल्याएर यिनै छोरछोरीलाई आफूलाई मेला दिएको खाजा नि बनाएर खाजा खाइ खाएनन् छोरछोरीले, भोकै छन् कि भनेर पोल्टा हालेर ल्याइयो। बेलुका जाँदा जाँदा दिनुहुन्छ भनेर नि खाजा नि दिइयो, मायाले हुर्काइयो नि।
यो जीवन के रहेछ आमा?
यो जीवन के हो, जीवन हो के जीवन हो त नि, यस्तै छ।
अहिले यो उमेरमा आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ तपाईँ?
अब अर्को सम्झँदा त भाग्य मान्ने भन्नु पऱ्यो नि।
आफ्नो पालामा आफूले कतिको दुःख गरे जस्तो लाग्छ?
दुःख त कति दुःख गरियो, कति दुःख गरियो। केही न केही बेला दौतर मिलाएर दिएको भए केही न केही श्रीमानको कमाइ खान पाइन्थ्यो, आड भरोसा हुन्थ्यो,
आड भरोसा हुन्थ्यो, बेलैमा एक्लै भएर बस्नु पर्दैन थियो। हुन त लेखेको कुरा हो, कोही कोही फेरि उमेरका मान्छे पनि बित्या हुन्छन्, तर समग्र सोचाइ हेर्दा अलि बुढो भएपछि चाँडो बित्छ भन्ने प्रायःको सोच हुने मात्रै हो, नत्र मरण चाहिँ फेरि बुढा र तरुणा भनेर चाहिँ छुट्टिने चाहिँ छुट्टिन्न।
पर्दैन हुन्छ, त्यस्तो हुँदो रहेछ।
अब कतिको फेरि भर्खरकै बित्या हुन्छ।
त्यो त आफ्नो लेखा हो, जन्म नदिनुको भाग।
अहिले आमाका कुरा गर्नुभएको थियो, आमाले यसरी विभिन्न निधिनीहरू देखेका तर्साउने कुराहरू तपाईँले त्यस्तो भोग्नुभयो भोग्नु भएन?
तर्साउने कुरा नि भोगियो, तर्साउने कुरा नि पँधेरा गएर नि तर्साउने फेला नि परियो। पँधेरा जाँदाखेरि कुरुवा पानी थियो, कति तर्साउने फेला परियो, पानी बोकेर ल्याइयो घर। त्यो गाउरी पनि झिक्ने भङलङ्गै पिँडिया लड्ने भएछु। अनि बुढाले हत्तरपत्तर उठाएर यो फुक्ने र फाक्ने गर्नुभएछ, दही खुवाउनु भएछ। अनि के हो भन्दा भन्दै फुक्दा फुक्दै अनि मलाई तर्साउने फेला परेछु। अनि पछि क्याका फेला परिस् कसो अरिस् भन्दा एकदम अर्को मान्छे तल्लो कुवामा बस्या भए सन्मुखै पर्ने छु, उपल्लो कुवामा थिएँ र ती मोराडा ठुल्लाई कति चाँडै दगुर्दै आयो भने जस्तो माने मैले त मान्छे हुन् भन्ठाने। एकदम चरो उडाइ सुकिलो धरो पहिनेको शिरको पुछार सुकिलो अर्को न अर्को त्यस्तो मान्छे चरो उडाइ भएर तल पँधेरा पर्खाला उक्ल्यो अनि मुनतिर ओर्ल्यो अनि उतापट्टि निस्केर दौड्यो उता गयो। हो तल्लो पँधेरा भए त म त ठुल्लाई नुहाउन आएका रहेछन् नि, कसो बसेको छु यही उपल्लोमा बसेको छु नि भने अरे। गाउरी गोरेँ पानी लिएर हिँडेँ। पानी लिएर गएपछि घर त मलाई त जाँदा जाँदै गाउरी पनि झिकेको छु, मान्छे पनि लड्ने भएछु। त्यस्तो तर्साउने फेला परेछु।
त्यो श्रीमानलाई गुमाएर मन दुखी त त्यो बेला त स्वाभाविक हुने नै भयो, त्यसको अलावा जीवनमा रुन पऱ्यो कि परेन?
जीवनमा रुन त किन पर्दैन थियो, अब कोही कुरा दुःख पऱ्यो होला, रोइयो होला नि, किन रुनु पर्यो।
कहाँ बसेर रुनुहुन्थ्यो?
अब कहिले अब घरै ऐना ढिला बसेर रोइन्थ्यो, कहिले अब कतै गएमा रोइन्थ्यो। आउँछ नि सोचाइ त मान्छेलाई दुःख पऱ्यो आँसु नै आउँछ के अरे, छिटो आँसु नै आउँछ। अब रुन पऱ्यो आँसु नै आउँछ, कसैले वचन लगायो भने रुनै आउँछ।
त्यसरी रुँदाखेरि, आँसु निकाल्दाखेरि, त्यो पीडा पोख्दाखेरि कहिले कहिले घाँस दाउरा गर्न मेलापात जाँदा बिराका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
गाउँदा गाइयो नि, गाइदियो, गाइयो, दुःखका गाइयो।
कस्ता गीत गाउनुहुन्थ्यो
गीत पनि कस्तो गाइयो कस्तो गाइयो बिर्सियो त्यो।
त्यो बेलामा, कस्ता शब्द हुन्थ्यो, अलिकति सुन्न मन लागेको मलाई। सम्झनुहुन्छ भने अलिकति भाका नआए पनि यस्ता यस्ता गीतमा गाउँथेँ भनेर सुनाइदिनु न एउटा दुइटा।
दुःख बेला अब के के गाइयो के के गाइयो, दुःख त कति भोगियो कति भोगियो, अब के भन्ने खै।
आएदेखि सुनाइदिनु क्या ती शब्दहरू, नआएदेखि कर चाहिँ गर्दैन, तर त्यो बेलाका शब्दहरू अहिलेका मान्छेलाई अहिलेका गीतहरू र ती गीत त फरक हुन्छन्।
हजुर।
तपाईँको बेलामा त ठाउँ रुखो रहेछ भने ठाउँका बारेमा, श्रीमान रुखो रहेछ भने श्रीमानका बारेमा, सासू रुखो रहेछ भने सासूको रुखो बारेमा, आफ्नो भाग्य दुखी रहेछ भने त्यही दुःखको बारेमा त्यस्ता गीतहरू। अहिले त माया र प्रेमका भन्दा गीतै हुन्नन्।
हुँदैन हुँदैन त्यस्तो।
अनि तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
बानी व्यवहार त पहिल्यैको मान्छेको बानी व्यवहार राम्रो लाग्छ मलाई, अहिलेको मान्छेको बानी व्यवहार राम्रो लाग्दैन।
अनि तपाईँको बेलामा त्यो सुत्केरी हुँदा बार्ने चलन हुन्थ्यो, अहिले तपाईँले भन्नुभयो ती सबै त्यो छोराछोरी पनि आफैले ततेर्नु पर्यो, दिसापिसाब पनि आफैले ततेर्नु पर्यो, कोही छोइछाटो गर्नु भएन, ती कपडा आफै बोकेर पन्ध्रा गएर फेरि उही बान लाएर धुने हो कि अब साबुन आएपछि साबुनले धुने हो, त्यसरी धुनु पर्थ्यो।
पर्थ्यो।
अहिले त बार्ने चलनै हराइसक्यो, यस्तो देख्दा कस्तो लाग्छ नि?
अहिले त अब धेरै सुविधा भयो नि, अहिले त धेरै सुविधै भयो। अब अहिलेका मान्छे नि दुःखै पाऊँ भन्छन्, अब हामीले कस्तो दुःख काटियो।
यो बार्ने चलन हराएको राम्रो हो कि नराम्रो हो?
बान लाउने चलन
बार्ने चलनको त सुत्केरी हुँदा छोइ छिटो गर्ने, अहिले त सराबर भएछ नि।
ए अहिले त सरोवर भइछ, त्यो बार्ने चलनै राम्रो लाग्थ्यो, अहिले सरोवरी भइछ, त्यो राम्रो लाग्दैन मलाई।
अनि बाहिर निस्किया बेला पनि बार्न छोडिसक्यो अहिले त।
छोडिसकेँ अहिले त बाहिर निस्केको पनि छोडिसकेँ, बार्दैनन्, त्यो मलाई राम्रो लाग्दैन, मन पर्दैन।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरा छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
हजुर लाउँछन्, मलाई राम्रो लाग्दैन, त्यो राम्रो लाग्दैन मलाई।
यस्तो देख्दा कस्तो लाग्छ नि? किन यस्ता भए जस्तो लाग्छ?
किन यस्ता भए, के कपडा लगाएको होला त्यस्ता जस्तो लाग्छ।
यो 82 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ? सबभन्दा तपाईँको मन दुखेको एउटा दिन,
मन दुखेको त हो, सबैभन्दा मन दुखेको त बुढै जाँदा दिन मन दुख्यो नि। अब त्यस दिनको जस्तो दिन त कहिले आउँछ र, त्यस दिनको दुःख दिन पऱ्यो।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबै थोक खुसी भएको दिन त अब छोरछोरी हुर्काइयो, तिनले पाएका बच्चा बच्चीको बिहा हुँदा खुसीको दिन आयो, छोराको बिहा हुँदा खुसीको दिन आयो, छोराले छोरा पाउँदा खुसी दिन आयो, छोरीहरूले छोरा पाउँदा छोरछोरी पाउँदा खुसीको दिन आयो।
अहिले राति सुतेको बेलामा निन्द्रा लान भने कहिले कहिले चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
सोचाइ के के हो के के हो, अब झट्टै मर्न पाए हुन्थ्यो, मरे सुख पाइन्थ्यो जस्तो लाग्छ।
मर्न त हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो।
हजुर
तर आफूले हिजो मैले यस्तो कर्म भोगेको थिएँ, अहिले यस्तो देखिछु भन्ने कुराहरू मनमा कुरा खेलाउनुहुन्छ कि खेलाउनुहुन्न नि?
त्यो नि खेलाइन्छ, त्यो पनि हुन्छ, त्यो नि अहिले अब सुखका दिन आयो भने जस्तो हुन्छ।
एकछिनलाई सोच्न पाइने हुन नसक्ने कुरा गर्छु।
हजुर
अब फेरि बैंस फर्केर आएदेखि के गर्नुहुन्थ्यो तपाईँले?
वंश फर्कनु त अब फर्को हो न, हामीले यस्तो गर्थ्यौँ भन्ने कुरा आओस्, अब फर्केर आउँछ त नि हाम्रो वंश।
त्यही भएर यो हुन नसक्ने उही कल्पना मात्रै गर्ने कुरा भनेको मैले। त्यही भएर यो त हुन त हामीले त यो त फर्किनै सक्दैन होइन?
फर्कनै सक्दैन, फर्कनै सक्दैन,
यो हिजोलाई त आज ल्याउनै सकिन्न, भोलिलाई आज ल्याउन सकिन्छ बरु है, हिजोलाई आज बनाउन सकिँदैन।
हो सकिँदैन।
अब इच्छा के छ?
अब इच्छा केही छैन, अब केही
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
अब त अब यिनैको राम्रो भए, अब आफूले जन्माएका बिसन्तक नपरी यिनलाई छोडेर आफू जान पाए त्यही छ, अब अर्थ केही छैन।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
खुसी नै छ भन्नु पऱ्यो नि, अब अरूको भन्दा
आफ्ना छोराछोरीबाट कतिको खुसी छ नि?
खुसी नै छ।
जस दुःख गुनासो छैन, छोराछोरीसँग केही गुनासो चाहिँ छैन।
छैन छैन।
तपाईँको गुनासो नभए जस्तै हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ। किन दुखी छ भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउनु पर्ने, अब आफूले गर्न सकिँदैन, उनीहरूले जे खान्छन् त्यो दिन पर्ने, उनीहरू जसमा सुते खान् त्यहाँ सुताउनु पर्ने, त्यो पनि नदिएर कतिका छोरा बुहारीले बाबुआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
ती छोरा बुहारी त्यस्ताले त्यसरी पठाउने छोरा बुहारी रोहै हुन् नि, माया पाइयो त नि, बाबुआमाले पाइएन, पाइएन,
जन्माइयो, हुर्काइयो, अब आफू थला परेपछि छोरा बुहारीको माया नपाउँदा मन कस्तो हुन्छ होला?
हुर्काइयो। मन त अब रुनी भयो नि, रुनी नै भयो नि मन,
आफैले जन्माएका सन्तानले त्यस्तो गर्दाखेरि
मन त रुनी भयो नि।
यस समग्रमा तपाईँको मन खुसी छ।
हजुर
हुन्छ, तपाईँका यत्रा 82 वर्षका कुरा तपाईँ र म एकछिन यहाँ मोडा बसेर कुरा गरेर त के सकिन्थ्यो?
हजुर
तपाईँ र म त 2-3 दिन सँगै बस्यो भने नि आमा छोरा गफ त आइरहेको छन्, त्यही मध्ये अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
आउँछ। हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
त्यसो भए खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
हजुर
आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुर, मैले धेरै धेरै राम्रो होस् हजुरलाई नि, धेरै धेरै राम्रो होस्, देख्न पाइयो, भेट्न पाइयो तपाईँहरूलाई।
हस् हस्, आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।